बाटो यति धेरै थियो सक्सेस हुने, तर धेरैले त्यो सक्सेसको बाटो बन्द गर्न खोज्दैछन्। अमेरिकाले भिजा अपोइन्टमेन्ट, स्टुडेन्ट भिजा अपोइन्टमेन्टको बाटो अलमोस्ट बन्द गरेको छ टेम्पोररीली। क्यानाडाको भिजा सक्सेस रेट साह्रै अप्ठ्यारो छ अहिलेको अवस्थामा। अहिले कुनै कन्ट्री जहाँ विद्यार्थीहरू, हाई क्वालिटी विद्यार्थीहरू जान सकिरहेको छन् र त्यो कन्ट्रीले पनि welcome गरिरहेको छ भने मात्र दुईटा कन्ट्री हो, एउटा अस्ट्रेलिया, अर्को युके। सन्तोषीजी युकेको भिजा लाउन उहाँ सफल हुनुभएको छ र उहाँ पढ्न जाँदै हुनुहुन्छ युनिभर्सिटी अफ वेस्ट लन्डन। हामी कहाँ आउनुभयो, हाम्रो सर्भिस उहाँलाई ठिक लाग्यो, हाम्रो काउन्सिलरलाई भेट्नुभयो, विभिन्न डिपार्टमेन्ट अर्थात् केआइसीका विभिन्न फ्याकल्टिजहरूले उहाँलाई सपोर्ट पनि पुऱ्याए, जसले गर्दाखेरि आज हामी यो सिटमा बसेर आफ्नो सक्सेस स्टोरी सुनाउन सफल भएको छौँ। सन्तोषीजी, तपाईँलाई बधाई छ।
Thank you sir.
कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छु।
अब कहिले जानुहुन्छ?
अब यही जुलाईमा जान्छु।
युके नै तपाईँले चुज गर्नुको केही विशेष कारण छ?
युके नै भन्नाले अब त्यहाँको चाहिँ डिग्री चाहिँ रेकग्नाइज्ड भयो।
रिकग्नाइज छ, हजुर।
हजुर, अनि त्यही नै हो। हजुर
हो, यसको किनभने second most sought country after US युकेको एजुकेसनलाई नै लिन्छ।
हजुर।
वर्ल्ड क्लास एजुकेसन हामीले त्यहाँबाट एक्सपिरियन्स गर्न सक्छौँ। वर्ल्ड क्लास कल्चर, सभ्यता अनि डकुमेन्टेसनमा युके अत्यन्त अत्यन्त राम्रो छ र सर्भिस सेक्टर त अमेजिङ नै छ, होइन? जस्तो तपाईँलाई अलिकति अब जस्तो केआइसी हजुर आउनुभयो होइन, केआइसीसँगको तिता मिठा केही कुराहरू सेयर गरिदिनुहोस् न, कस्तो लाग्यो हजुरलाई?
तिता चाहिँ केही पनि छैन, मिठा मात्रै कुरा गर्छु। एकदम धेरै राम्रो लाग्यो इन्भाइरोमेन्टहरू पनि, अनि यहाँ आइसकेपछि एकदम धेरै फ्यामिलियर, म अलिक डराउने मान्छे, अनि सबै हाँसेर बोलिदिने। अनि प्रभा म्याम मेरो भिजा सक्सेस रेट भनेकै all credit goes to Prabha.
Prabha ma'am.
हजुर हजुर, उहाँले चाहिँ एकदम धेरै एफोर्ट लाउनु भएको छ मलाई इन्टरभ्यू फेस गर्नलाई।
Yes, she's amazing. Yeah.
म एकदम धेरै नर्भस हुने मान्छे, अनि यहाँ अनि रवि सर र अस्मिता म्याम पनि, अस्मिता म्यामले जतिखेर नै मेरो टेक्स्ट अनिखेरि कलहरू रेस्पोन्स गरिदिने। अनि म एक दिन चाहिँ यहाँ काउन्सिलिङ गरेँ प्रभा म्यामसँग, अनिखेरि 2-3 दिन गरेँ, अनिखेरि एकचोटि राइट गरिरहेको थिएँ, अब म यो वर्ड ठ्याक्क भन्न त्यो म्याच हुन्छ कि हुँदैन थाहा छैन, तर KIC got diamond in the form of Prabha ma'am जस्तो। अब यो मैले राम्ररी भनेँ होइन।
होइन, अमेजिङ, अमेजिङ होइन त्यो कुरा नै, किनभने हामी स्टुडेन्टलाई बुझ्न चाहन्छौँ अनि बुझाउन चाहन्छौँ।
हजुर
अनि स्टुडेन्ट केयर चाहिँ यस्तो होस् कि एउटा कुखुराको माउ हुन्छ नि, माउले त्यो माउ नबनिन्जेलसम्म कति डराउँछ तपाईँलाई याद छ?
हजुर
कुखुरा जतिको डराउनु त कुनै पनि हुँदैन, तर जब त्यो कुखुरा आमा बन्छ नि, जोसुकै आओस् डराउँदैन।
हजुर हजुर
कारण के भने उसले आफ्नो बच्चालाई प्रोटेक्ट गर्छ। हामी पनि त्यसरी नै आफ्नो स्टुडेन्टलाई प्रोटेक्ट गर्न चाहन्छौँ र सही गन्तव्य जहाँसम्म लिएर जान सक्छौँ त्यहाँसम्म लिएर जान चाहन्छौँ र त्यही कल्चर हो हाम्रो चाहिँ, होइन?
हजुर हजुर
सो जो विद्यार्थीहरू युके पढ्न जान खोजिरहनु भएको छ, केही मेसेज दिन चाहनुहुन्छ?
हजुर, आउनुहोस्, यहीँनिर नै आउनुहोस्, हजुरलाई पछुताप कहिले पनि हुने छैन। उहाँहरूले एउटा केआइसी चाहिँ लाइक नेपालमा चाहिँ केआइसी जस्तो कन्सल्टेन्सी चाहिँ उहाँहरूले एउटा परिचय गर्नुभएको छ, जुन चाहिँ म एकदम धेरै भाग्यमानी ठान्छु कि यहाँनिर चाहिँ मैले एज अ अब स्टुडेन्ट काउन्सिलिङ पाएँ, अनि मेरो भिजा सक्सेस रेट पनि भएको, सक्सेस पनि भयो। अनि म एकदम धेरै कृतज्ञ भाग्य मानी ठान्छु यहाँनिर आएर चाहिँ। अनि हजुरहरू जो हेरिराख्नु भएको छ, friend, relatives, whoever you are watching this video, I would suggest you to come over here. You will never regret. Thank you.
कुरा सुनिहाल्नु भयो। हेर्नुहोस्, विदेश जाने कुरो सहज कुरो होइन, अनि सजिलो पनि छैन, अनि थोरै पैसाले हुने कुरो पनि होइन। यति पैसा होइन, यति पैसा, अनि यति पैसा कमाउनको लागि यति समय लागेको हुन्छ, त्यसको सही सदुपयोग गर्नै पर्ने हुन्छ। सो अब्रोड स्टडीको लागि, टेस्ट प्रिपरेसनको लागि तपाईँलाई कुनै किसिमको परामर्श चाहिएको छ भने नेपाल अधिराज्यभरि रहेका हाम्रा कुनै पनि अफिसमा आउन सक्नुहुन्छ। अनि तपाईँ यो भिडियो नेपालका विभिन्न कुनाबाट हेरिरहनु भएको छ भने हामी आउँदैछौँ तपाईँको सहरमा केआइसी रोड सो लिएर जुन 8 देखि 18 सम्म हुने हाम्रो यस जर्नीमा अस्ट्रेलिया, युके, युएस, क्यानाडा र न्युजिल्यान्डबाट आउनुभएका कलेज तथा युनिभर्सिटीका प्रतिनिधिहरू अनि तपाईँलाई लोनको लागि फाइनेन्सियल सजेसन दिनको लागि ब्याङ्कका प्रतिनिधिहरू र तपाईँको इङ्ग्लिस कस्तो छ र इङ्ग्लिस कस्तो हुनुपर्छ भनेर बुझाउनको लागि ब्रिटिस काउन्सिल र पिटीका प्रतिनिधिलाई पनि तपाईँले प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ। पूर्वदेखि पश्चिमसम्मको यो जर्नीमा साथ साथै अगाडि बढ्नुपर्छ है त। आउने होइन त केआइसी।
केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी, विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको। केआइसी।